नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको भिडियो सन्देश र त्यो भिडियो सन्देशपछि राजनीतिमा उत्पन्न भएको तरङ्गको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सातै प्रदेशमा भण्डाफोर अभियान सुरु गर्दैछ। पोखराबाट सुरु भएको यो अभियान अन्तर्गत अब पूर्व राजाको पछिल्लो भिडियो सन्देश र त्यो भिडियो सन्देशको अर्थसहित जनतालाई राजा फर्काउने आन्दोलनमा निर्णायक भूमिका खेल्नका लागि आग्रह गर्ने भन्दै राप्रपाका नेताहरू उत्साहित ढङ्गले पोखराको सभामा सहभागी छन् र राप्रपाको पछिल्लो उत्साहसँगै राप्रपाका नेताहरूमाथि र पूर्व राजाप्रति आक्रोश पोख्ने क्रम पनि चलिराखेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले हिमालय टेलिभिजनसँगको एक कुराकानीमा भन्नुभएको छ कि पूर्व राजालाई यसरी भिडियो सन्देश निकाल्ने पूर्व राजालाई दण्ड सजाय दिइनुपर्छ। यो किसिमको राजनीतिक घोचपेचका बीच राप्रपाले सुरु गरेको दबाव अभियानले कस्तो रूप लिन्छ र अब राप्रपामा देखिएको पछिल्लो उत्साह, पूर्व राजाको भिडियो सन्देशले देखिएको उत्साह कुन हदसम्म अगाडि पुग्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसर पारेर, आफ्ना पिता पुर्खाहरूको जन्मदिनको अवसर पारेर होइन, र चाडपर्वहरूमा चाडपर्व लक्षित गरेर जनतालाई सम्बोधन गरेर भिडियो सन्देश वा विज्ञप्ति यो निकै लामो समयदेखि निकाल्दै आउनुभएको छ। उहाँ जी शाह नामले सक्रिय साहित्यकार पनि हो। अब उहाँले लेखेको शब्द, उहाँले बोल्नुभएको शब्दमा राप्रपा चाहिँ यस्तो मोहित बन्यो। यो त्यो शब्दको बहकाउमा तपाईँहरू धेरै फुरुङ्ग भए जस्तो, यो के भयो?
होइन, यस्तो राप्रपाको कार्यकर्ता र राप्रपाको मान्छे भनौँ, राप्रपा चाहिँ नि फुरुङ हुनु, उत्साहित हुनु स्वाभाविकै हो नि त। किन स्वाभाविक हो भन्यो भने हामीले राजसंस्था र हिन्दू राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापना हुनुपर्छ, सङ्घीयता खारिज हुनुपर्छ, हाम्रो चाहिँ नि आर्थिक अवस्था धान्दैन भन्दै आइरहेको कुरो हो। यो कुरालाई हिजो राजाले त केही हुकुम भएको थिएन। अब अहिले चाहिँ यो किसिमको चाहिँ आउँदाखेरि हामी त उत्साहित छौँ। फुरुङ्ग यहाँको फुरुङ्ग हुने स्वाभाविक पनि हो। त्यसमा आफूले बोलेको कुराको चाहिँ नि जसले बोके हामी बोके एजेन्डा बोकेको छ त्यो एजेन्डाको विषयमा चाहिँ आउँदाखेरि त खुसी त हुने भयो नि त, फुरुङ्ग हुने, उत्साहित हुने भयो।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले जुन भिडियो सन्देश जारी गर्नुभयो नि, तपाईँहरूले राजा भन्नुहुन्छ, मैले पूर्व राजा भनिरहेको छु।
हजुर हजुर हजुर।
उहाँको भिडियो सन्देशमा प्रयोग भएका शब्दहरू जुन नेपाली जनतालाई केही आग्रह गरिएको छ होइन, केही इतिहास सम्झाइएको छ, नेपालमा राजतन्त्रको भूमिकाको विषयमा, विकास समृद्धिमा राजतन्त्रले खेलेको भूमिका उहाँले जसरी बोल्नुभएको छ नि, त्यो चाहिँ एउटा शब्द, खास गरी शब्दलाई उहाँले घुमाइराख्नु भएको छ। त्यही शब्द चाहिँ तपाईँहरूले सुन्न चाहनु भएको थियो। आजसम्म पूर्व राजाबाट ती शब्द आएको थिएनन्, यो पटक आयो।
यसो देशको परिस्थिति बिग्रिएको छ, देशको सार्वभौम सत्तामाथि खतरा आएको छ र हाम्रो चाहिँ स्वाधीनतामाथि खतरा आएको छ, होइन, राष्ट्रिय अखण्डमाथि प्रहार भइरहेछ, भ्रष्टाचार चरम सीमामा पुगिरहेछन्, नेपालको आर्थिक अवस्था, एकदम राजनीतिक अवस्था, सामाजिक अवस्था दिनदिन गुज्रिँदै गइरहेको छ र नेपाल चाहिँ नि एउटा ठुला शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा गर्ने ठाउँको रूपमा विकसित भइरहेको ठाउँको रूपमा चाहिँ विकसित भइरहेको छ। यस अवस्थामा सबै चाहिँ नि तमाम नेता र यो जागरुक नेपालीहरू सबै नेपालीहरूले चिन्ता लिइरहेको अवस्थामा, यस्तो अवस्थामा राजाले, पूर्व राजा भनौँ, तपाईँको सत्ता साबरले पूर्व राजाले यो कुरा ल ठिक छ, साथ दिनुहोस्, अब यो सबै देशको जुन स्थिति छ यसलाई सुधार्न म पनि तयार छु है, म तयार छु भने यस्तो कुनै पनि नागरिकले, कुनै पनि पूर्व राजा मात्रै होइन, पूर्व नागरिकले भन्दाखेरि राम्रो कुरालाई साथ नदिने भन्ने कुरो होइन नि। यो के यो कुरो ठिक भइरहेको कुरालाई भत्काउनलाई चाहिँ नि ल मलाई साथ दिनु भन्ने त सरकारको हुकुम भएको त होइन नि त। यसलाई चाहिँ नि राम्रो बनाउनलाई साथ दिउँ भन्दाखेरि
गणतन्त्रलाई राम्रो बनाउन साथ दिउँ भन्नुभएको उहाँले।
कुन चाहिँ ठिक भयो होइन, गणतन्त्रकोलाई साथ दिनुको त्यो त त्यहाँ गणतन्त्र कुरा आएको छैन नि। मतलब हामी त हाम्रो एजेन्डा त तपाईँलाई थाहा छँदैछ, हामी यो चाहिँ संविधानसँग सहकार्य गरे हो।
भनेको पूर्व राजाले जे जे त्यो भिडियोमा बोल्नुभयो त्यो तपाईँहरूको एजेन्डामा आधारित बोल्नुभयो।
हाम्रो एजेन्डामा आधारित भन्दा पनि देशको अहिलेको बल्दो जल्दो बल्दो समस्या र देशको चाहिँ नि समय जुन किसिमको स्थिति छ त्यो स्थितिलाई एड्रेस गरेको छ।
जस्तो अब पछिल्लो प्रजातन्त्र दिवसको दिन आएको भिडियो सन्देश, त्यो दिन जारी गर्नुभएको भिडियो सन्देश त्यो दीपावलीको हदसम्म पुग्नुपर्छ भनेर बहस चल्यो क्या।
हजुर,
अब भनेको तपाईँहरूमा यति धेरै उत्साह देखियो नि, तपाईँका महामन्त्री धवल शमशेर राणाले विज्ञप्ति नै निकाल्नुभयो कार्यकर्तालाई दीपावली गर, दीपावली नै गर्नुपर्ने गरी यो सन्देश आएको हो।
यो यसरी सोचौँ न। अब आफूलाई मन परेको बेलामा दीपावली गरिन्छ, नाचिन्छ, खुसी गरिन्छ, त्यो त हाम्रो नेपाली कल्चर नै हो। हेर्नुहोस्, खुसी गरी भन्ने हो, कसलाई कुन हदसम्म लिन्छ, कसले कुन हदसम्म लिन्छ, त्यो आफ्नो आफ्नो पार्टको कुराहरू छन्। त्यसमा मलाई के लाग्छ भने हामी राप्रपाको मान्छेहरू उत्साहित भएको छ यो यति नै। किनभने अहिले जुन किसिमको हाम्रो एजेन्डा बोकेको एजेन्डाको कुरो मात्रै होइन कि जुन किसिमको देशको परिस्थिति जो छ, मैले अघि नै राखेँ, राजनीतिक, आर्थिक, सामाजिक र देशको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रियताको विषयमा जुन हिसाबको चाहिँ प्रहारहरू भइरहेको छ र नेपालीहरूको चाहिँ अगो दिनदिनै चाहिँ अवस्था बिग्रिँदो अवस्था छ, यी सबैलाई मध्यनजर राख्दै यो चाहिँ एउटा नेपालीले उठाउनु पर्ने कुरा, सबैले सब उठाउनु पर्ने कुरा, राजाले चाहिँ पूर्व राजाले तपाईँले भनेकै शब्दमा पूर्व राजाले चाहिँ राजाले उठाउँदाखेरि त कुन चाहिँ ठुलो कुरो भयो त? यो त सही कुरो हो नि त, सत्य कुरो हो नि त। सही कुरा सही कुरो भन्नु नहुने के गलत कुरा मात्रै फटाइ कुरा गरे मात्रै ठिक भन्ने, सही सत्य कुरा चाहिँ लाई बेठिक भन्न त अलि मिलेन होला नि त, के मिल्छ त्यो? त्यस कारणले गर्दा जो चाहिँ नि सरकारबाट पूर्व राजा अथवा राजाबाट जो कुरो उठाएको छ त्यो समय सान्दर्भिक र अहिलेको चाहिँ नि जुन किसिमको चाहिँ नेपालको चित्र जो छ, चित्रले चाहिँ छर्लङ्ग चाहिँ भएको छ, यसलाई कसरी चाहिँ नि जुन किसिमको अहिले निषेधको जुन किसिमको राजनीति गरेका छन्, सबै मिलेर राष्ट्रिय एकताको राष्ट्रिय हामी सबै एक भएर एकता भएर चाहिँ नि हामीहरू चाहिँ यो अगाडि बढौँ भन्ने कुरो हो। यो सबै यो ऊ मध्ये निषेधको राजनीति त्याग्दै कसैले निषेधको चाहिँ नगरिकन सबैले एकबत्तर सबै हामी एक भएर जुन किसिमको समस्या छ त्यो समस्या समाधान गर्न हामी एक हौँ, त्यसको लागि म पनि तयार छु है भन्ने चाहिँ सन्देश त हो नि, म पनि यसमा छु भन्ने कुरो त हो नि।
तपाईँहरूले यति भनिरहँदाखेरि जस्तो पुस 27मा उहाँले एउटा भिडियो सन्देश जारी गर्नुभयो नेपाल निर्माणको सन्दर्भमा, राष्ट्रिय एकताको सन्दर्भमा, पृथ्वीनारायण शाहको योगदानदेखि शाहवंशीय राजाहरूले नेपाललाई एकताबद्ध बनाउन खेलेको भूमिकाको सन्दर्भमा उहाँले बोल्नुभयो त्यतिखेर। त्यसको 2-4 दिन राप्रपाका नेताहरू निकै खुसी हुनुभयो। तपाईँहरू भृकुटी मण्डपको चियापानमा तपाईँहरूको अनुहार उज्यालो देखिन्थ्यो होइन? पूर्व राजाले अब हामीलाई साथ दिँदै हुनुहुन्छ, हाम्रो आन्दोलन एक ढङ्गले अगाडि बढ्छ। त्यो पछाडि तपाईँहरू चुपचाप बस्नुभयो। प्रजातन्त्र दिवसको दिन फेरि पूर्व राजा बोल्नुभयो, फेरि तपाईँहरू उत्साहित हुनुहुन्छ। पूर्व राजा बोलेपछि उत्साह अनि 2-4 दिन त्यसको रमझम, त्यो पछाडि सेलाउने प्रवृत्ति छ नि, यो चाहिँ कहाँनिर समस्या हो?
त्यो हुँदै होइन नि। हेर्नुहोस्, अब राजनीतिमा अप एन्ड डाउन हुन्छ। हेर्नुहोस्, कहिले चाहिँ एकदम शिखरमाथि चढ्छ, कहिले डाउन हुन्छ। मान्छेहरू पनि अब शिखरमा चढ्छन्, त्यो धेरै बस्न सक्दैन, फेरि तल झरिहाल्छ। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ नि देखेको छ नि, यो कैयौँ चाहिँ नि एकदम मेजोरिटी ल्याएको पार्टी पछि एकदम चाहिँ बस दोस्रोमा पुगेको पनि हामीले यही नेपालमै देखेका छन्। त्यसो हामी त्यो खुसी हुने र बेखुसी हुनेसँग सरोकार भएन। हामीलाई एउटा कुरा के भने हामी आफ्नो बाटोमा हिँडेको छौँ। आफ्नो बाटोमा हिँड्दाखेरि कहिले सहज ढङ्गको हुन्छ, कहिले असहज ढङ्गको हुन्छ भएको छन्। तर अहिले जुन किसिमको चाहिँ नि सन्देश आएछ, अब त्यो चाहिँ हामी त उत्साहित भएको कुरा स्वाभाविकै हो, मैले स्वाभाविकै हो यो त कुरा। त्यस कारण एउटा कुरा त्यो भयो। दोस्रो, यहाँले पृथ्वीनारायण शाहको चाहिँ 27 गते जो कुरा आउनुभयो, आज एउटा कुरा विचार गर्नु तपाईँले, हिजोको आजको स्थिति र हिजोको स्थिति, हिजोको परिस्थिति आँखा चिम गरेर विचार गर्नुहोस् त। हिजो 2200 2300 राज्य, अब त्यसलाई चाहिँ एउटा राजा पृथ्वीनारायण शाहले, बराम पृथ्वीनारायण शाहले गोर्खामा राजधानी बनाएन हुन्थ्यो त, बनाएन। गोर्खा राज्य भने पनि हुन्थ्यो त, भएन। हेर्नुहोस्, यहाँ त के भने सबैको चाहिँ यो चाहिँ काठमाडौँ नै राजधानी बनायो। अब त्यस कारणले मेरो चाहिँ भनाइ मतलब के भने यदि राजा पृथ्वीनारायणले यो एकीकरण नगरेको भए शाह वंशजको पुर्खाले नगरेको भए आज नेपाल हुने थियो कि थिएन? नेपाल भने हामी नेपाली भएर रहन्थ्यो रहन्थेन? हेर्नुहोस्, अब हामी नेपाल भन्ने नाम रहन्थ्यो रहँदैन? हेर्नुहोस्, अब त्यस कारणले गर्दा त्यस्तो राजाको उसमा चाहिँ एउटा वक्तव्य, पूर्व राजाको वक्तव्य अथवा राजाको वक्तव्य आउनु राम्रो कुरो हो नि त। हेर्नुहोस्, त्यो चाहिँ अब विगतले बिर्सिने हो भने वर्तमानमा हेर्न थाल्यो भने त अनि कहाँ ठिक छ त? हेर्नुहोस्, दुइटै विगत पनि हेर्छ, वर्तमान भविष्य पनि यस्तो हुन्छ भनेको हिसाब जानु पर्यो। त्यस कारणले जे भएको छ, चाहे 27 गतेको कुरा भनौँ, चाहे अहिले जुन चाहिँ 7 गतेको जो सन्देश छ, यो बिल्कुल समय सापेक्ष र सान्दर्भिक छ भन्ने कुरा चाहिँ मेरो आफ्नो ठहर र हाम्रो राप्रपाको यो ठहर गर्छ।
राप्रपा त यसमा खुसियाली मनाइरहेको छ, रमाइलो मानिरहेको छ, पूर्व राजाले आँट दिनुभयो भनिरहेको छ, भरोसा दिनुभयो भनिरहेको छ। पछिल्लो पटक यही भिडियो सन्देशलाई लिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पूर्व राजाको उहाँको शासनकालमा के थियो अवस्था, आज उहाँ हामीले ल्याइदिएको गणतन्त्रमा बसेर अभिव्यक्ति स्वतन्त्रताको चरम उपयोग गरिराख्नु भएको छ। पूर्व राजाले आफ्नो हैसियत बिर्सेर यसरी बोलिराख्नु भएको छ, उहाँले जे बोल्नु भएको छ त्यो दण्डनीय हो भनेर पूर्व प्रधानमन्त्री बोलिरहनु भएको छ कि
होइन, एउटा पूर्व प्रधानमन्त्री एउटा अहिले उहाँहरूले एउटा यस्तोसम्म गर्यो, निषेधको राजनीतिक कुरा भनौँ, निषेध गर्ने चाहिँ एउटा राष्ट्र अध्यक्षलाई राष्ट्र अध्यक्षको चाहिँ नि मर्यादाक्रममा राखेन उहाँहरूले। हेर्नुहोस्, अहिले यो संविधान त्यो राखेन। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा के
भनेको पूर्व राजालाई त्यो मर्यादा क्रममा जसरी राख्नु पर्थ्यो त्यो राखिएन
त्यो राखेन, हेर्नु पहिलो कुरा। दोस्रो कुरा के भने यो हाम्रो चाहिँ नि संविधानले, उहाँहरूले बनाएको संविधानले हेर्नुहोस् वाक स्वतन्त्रता दिएको छ। त्यतिमै यो व्यवस्था हरेक कुराको परिवर्तन हुन्छ। केमा परिवर्तन? स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमसत्ताको विषयमा र मानव अधिकार र प्रेस स्वतन्त्रता विषयमा यो चाहिँ संशोधन हुँदैन। यो चारवटा चिज बाहेक होल सबै परिवर्तन हुन्छ। त्यो संविधान व्यवस्था गरेका छन्। त्यो संविधानको व्यवस्था अनुसार नै हामीले यो संविधानसँग सहकार्य गर्दै यही चाहिँ नि यही संविधानबाटै हामी परिवर्तन गर्छौँ भनेर हामी चुनाव भाग लिएको है।
भनेको तपाईँहरूले यो संविधानको उपभोग मात्रै गरिरहनु भएको छ।
त्यो जरुर हेर्नुहोस्, त्यो संविधानले दिएको छ नि त्यो कुरा त। अहिले जुन हामीले चाहिँ नि गरिरहेको छ त्यो संविधानले प्रदान गरेको अधिकार हो। अहिले अहिले
हिजोका दिनमा प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्ने भन्नुहुन्थ्यो नि, अहिले संविधानको ढाड टेकेर तपाईँ टाउको हान्दै हुनुहुन्छ।
त्यो अब जस्तो अरूलाई जस्तै भयो भने तपाईँलाई एउटा कुरा चाहिँ के भयो भने नयाँ संसदहरू आएको थियो होइन, अस्ति आएपछि यो सुभाष नेम्बाङ र हाम्रो केही मान्छेहरूले त्यहाँ हामीलाई प्रेसिडेन्ट दिएको थियो, जो बानेश्वरमै चाहिँ नि संसद भवनमै यतापट्टि दिएको थियो। यो कुरो उठ्यो, यो संविधानको विरोधमा उठ्न पाउँछ पाउँदैन, राज संस्थाको विरोधमा उठ्न पाउँछ पाउँदैन भन्दाखेरि उहाँहरूले भन्यो भने उहाँ संविधान बनाउने मान्छेहरूले यो उठ्न पाउँछ, यो संविधान संसदमा चाहिँ आफ्नो कुरो उठ्न पाउँछ मान्यहरूले भने है समेत
भनेको संविधान सभाका अध्यक्ष स्वर्गीय सुभाष नेम्वाङले राप्रपाको सांसदहरूलाई आन्तरिक प्रशिक्षणमा, सबै सांसदहरूको प्रशिक्षणमा तपाईँहरूले प्रश्न उठाउँदा संविधानभित्र रहेर यो व्यवस्थाको विरोध गर्न पाइन्छ, राजतन्त्रको वकालत गर्न पाइन्छ संसदभित्रै भनेर भन्नुभयो।
अन्त राप्रपा सबै सांसदहरूलाई परिचयमा त्यहाँ हजुर पाइन्छ भन्ने उहाँले भन्नुभयो, त्यो भन्नुभयो त्यो कुरा। हेर्नुहोस्, त्यस कारणले एउटा कुरा के भने उहाँले बिर्सिनु भयो, डाक्टर भट्टराईले उहाँले के बोल्नुहुन्छ के बोल्नुहुन्न त्यो चाहिँ अब आफ्नै ठाउँमा होला, तर के उहाँ एउटा विद्वान मान्छे हो, पढलेखा मान्छे हो, राम्रो मान्छे हो, सबै कुरा हो। तर उहाँले बेला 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 यस्ता चाहिँ आउँछ क्या, यस्तो कुराहरू आउँछन् जो कि त्यसले कहाँ असर पर्छ के भन्ने सोच्नुहुन्न। उहाँले चाहे धार्मिक कुरामा के कुरा हो, यो हिन्दू संस्कारको कारणले भने उहाँले भन्नुहुन्छ, कहिले कहिले भन्नुहुन्छ। कुनै एउटा पत्रकार अनलाइनको वार्षिक कार्यक्रममा पनि उहाँले यस्तै कुरा गर्नुभयो, कुरा कहाँतिर कुम्लो ठिमी कहाँको कुरा गरिरहेछ, अर्को चाहिँ यो सबै कुरा हिन्दू राष्ट्रले गर्दा बिग्रियो भन्ने चाहिँ उहाँले गर्नुभयो।
अप्रासङ्गिक कुरा गर्नुभयो उहाँले।
हेर्नुहोस् त, त्यो प्रसङ्गै थिएन क्या। अहिले पनि के भने उहाँहरूले बनाएको संविधानले राजालाई यो अधिकार दिएको छ, यो बोल्ने बाद यो संविधान यसको खिलाफमा उठेर जान सक्छ, नसक्ने होइन, तर जनमतमा गएर परिवर्तन गर्न सक्छ भन्नु पर्ने वाक स्वतन्त्र छ। हेर्नुहोस्, यस कारणले गर्दा यो चाहिँ उहाँले जुन कुरा गर्नुभयो यो गलत कुरा गर्नुभयो। आफूलाई भए ठिक, अरूलाई भेटे बेठिक, त्यो कुरो त भएन नि।
पूर्व राजाको सन्दर्भमा खास गरी हिजोका दिनमा सबैभन्दा बढी क्रान्तिकारी भनिएका माओवादीहरू, त्यसमा पनि बाबुराम भट्टराई र प्रचण्ड बेला बेलामा यो यस्ता किसिमको अभिव्यक्ति दिनुहुन्छ नि, भनेको उहाँहरूको राजनीति, उहाँहरूले न्यूनतम राजनीतिक नैतिकता पनि प्रस्तुत गर्न सक्नु भएन।
अब एउटा कुरा के भन्यो भने अरू पार्टी भन्दा नि वास्तवमा भने उहाँहरूले पहिला एउटा विचार गर्न सकिन्छ, एउटा चाहिँ नि राजसत्ता कुनै पनि लेभलमा दिन सकिन्छ, गर्न सकिन्छ। उहाँले त्यो बेला चाहिँ जब उहाँहरू काठमाडौँ उत्रेको बेलामा उहाँले यो कुरो पनि भनेको थियो नि त, सायद त्यहाँ कुनै रेकर्ड होला, कुनै ठाउँमा होला, राजाले कुनै रूपमा पनि अब राख्न पनि सकिन्छ भन्ने उहाँले भनेकै थियो। आज चाहिँ बोल्दाखेरि नै अब उहाँलाई टाउको दुख्नु कुनै कुरो होइन, उहाँले विगत कुरो बिर्सिनु भयो क्या। हेर्नुहोस्
होइन, कुनै दिन भाषण गर्दाखेरि प्रचण्ड बाबुरामहरूले भन्नुहुन्थ्यो रैतीसँग होइन सिधै राजासँग वार्ता गरिन्छ।
अनि त्यो वार्ता त्यो त आफ्नो ठाउँमा होला रे। उहाँहरू चाहिँ एक किसिमले दिग्विजय गरेर यहाँ आउनुभयो भनौँ न, सात दलको चाहिँ नि अब नेतृत्वमा उहाँहरू पछि लागेर उहाँ सफल भएर यहाँ आउनुभएको छ। त्यसपछि पनि उहाँहरू यो कुरो गर्नुहुन्थ्यो। कुरा गर्दा कुनै चाहिँ नि बिचमा कुरा नभएको होइन, त्यो बेला कुरो चलेको थिए। त्यस कारणले पछि विकसित राजनीति अर्कै ढङ्गले गयो, त्यो कुरो भिन्दै कुरो। त्यस कारणले त्यति मात्रै होइन नि त, जुन किसिमको राजासँग सम्झौता हुँदाखेरि त राजसंस्था पहिला आन्दोलन गर्दाखेरि पनि राजसंस्था चाहिँ नि त्यो निरङ्कुश राजसंस्थाको निरङ्कुश राजतन्त्रको पो विरोध गरे त, राजसंस्था विरोध गरेको थिएन नि त।
प्रजातन्त्र
राजतन्त्र
गिरिजाप्रसाद कोइरालाले त अन्तिमसम्म बेबी किङको कुरा पनि गर्नुभयो।
राजतन्त्र त्यहाँ आन्दोलनमा राजतन्त्र निरङ्कुश राजतन्त्रको राजसत्ताको विरोध गरेको थिएन नि पहिलो कुरा। हिन्दू राष्ट्रको त कुरै निस्केको छैन हेर्नुहोस्। तर उहाँहरूले केही समयलाई आफूलाई सजिलो पार्दाखेरि त्यो बिचमा चाहिँ सम्झौता हुँदाखेरि पनि त राजासँग सम्झौता हुँदाखेरि पनि त यो कुरा राजशास्त्र रहने भन्ने कुरेकै छँदै छैन। उहाँले जुन राजनीति विकसित अर्को अर्को ढङ्गले लाँदाखेरि पछि चाहिँ ए त्यो कुरा आफ्नो चाहिँ नि आफूले गर्ने कुराहरू, निर्णय गरेको कुरा, आफूले भनेको कुराहरू सबैले छोडेर आफ्नै ढङ्गले गयो नि त। त्यस कारण ताकपरे त्यो न त गोदामे भने जस्तै यस्तै हुन्छ क्या हेर्नुहोस्।
त्यसो भने अब अहिले तपाईँहरूको पोखराबाट भण्डाफोर अभियान सुरु भयो होइन?
होइन होइन, म तपाईँले एउटा कुरा म भनिदिन्छु।
अब
हाम्रो यो तपाईँले गएन राजाले बोल्दाखेरि उत्साही हुने नहुने उत्साही भन्ने होइन। हेर्नुहोस्, हामी त चुनाव लड्ने मान्छे हो, चुनाव लडेर आएको मान्छे, चुनाव लड्ने जाने प्राप्त गरेर गर्ने।
जनताको बिचमा जाने, जनमत प्राप्त गर्ने, जितेर आउने,
अब हिजो 1बाट आज संसदमा 14 छ, हिजो 5 4 थियो हाम्रो, आज चाहिँ 22 हाम्रो 24 हाम्रो पुगेको छ हेर्नुहोस् प्रदेशमा। त हिजो मेरो चाहिँ गाउँपालिका नगरपालिका अध्यक्षहरू जितेका, प्रमुखहरू जितेका छन्, उप चाहिँ वडा अध्यक्षहरू जितेका छन्। अब मेरो भन्नु खोजेको कुरा के, हामी संविधानलाई प्रयोग संविधानसँग सहकार्य गर्दै आफ्नो लक्ष्यमा पुग्ने हो, आफ्नो एजेन्डा स्थापित गर्ने हो। यो कुरा त्यो यो किसिमको हजुर, यो किसिमको कुरा राख्दै हजुर भाग लिने हजुर
यो संविधानलाई प्रयोग गर्ने हो। यो संविधानबाट हरेक तहमा तीन तहको सरकार संसद भनौँ न, त्यसमा संविधान संशोधन गर्न पुग्ने गरी जनमत ल्याउने हो अनि संविधान परिवर्तन गर्ने हो।
हजुर हामी परिवर्तन हाम्रो दुईटै छ कुरा छ। हामी हेर्नु, हामी संविधानसँग सहकार्य गर्दै पनि जाने र हाम्रो आफ्नो सडकको आन्दोलन पनि गर्दै जाने। यहाँले भन्नुभयो यो पोखराको आज कुरो मात्रै होइन। हेर्नुहोस्, हाम्रो पहिले केन्द्रीय समितिको निर्णय के छ भन्यो भने पहिले पनि एकपल्ट हाम्रो आन्दोलन गरिसक्यो, फेरि अहिले हामीले के निर्णय गरिसकेका छ भने सातै प्रदेशमा हाम्रो के अरे विरोध आमसभाहरू हुने। हेर्नुहोस्, जस्तै 1 नम्बर भइसक्यो, विरोध सभा भइसक्यो। अब उता चाहिँ आज उता उता भयो, गण्डकी भयो।
गण्डकीमा
अब यहाँ काठमाडौँ 25 गते हामी गर्दैछौँ, 25 गते। हेर्नुहोस्, यो सातै प्रदेशमा हाम्रो विरोध सभा हुन्छ। भण्डाफोर अभियान भनौँ या विरोध सभा चाहिँ भनौँ न, हामी गर्छौँ। त्यस चैत महिनामा चाहिँ हामी काठमाडौँ केन्द्रीय आन्दोलन गर्छौँ। हेर्नुहोस्, त्यसो हाम्रो कार्य
भनेको यो अहिले सातै प्रदेशमा तपाईँले जे गर्दै हुनुहुन्छ भण्डाफोर अभियान भनेर, यो चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनको रिहर्सल भनौँ न, यो ट्रेलर मात्रै हो यो चाहिँ
पहिले हामी तय भयो, हामी पहिले तय भइसकेका छौँ। हेर्नुहोस्, भइसकेका छौँ। अहिले राजाले बोल्यो, यहाँले भन्नुभएको छ खुसी गरिहाल्छ, होइन, हामी पहिले तय भएको कुराहरू हामी यो गर्छौँ।
होइन। कार्यक्रम त तपाईँहरूको पहिले तय भएको, तर पूर्व राजाको अभिव्यक्तिपछि झनै उत्साह बढेको।
त हजुर, हामी त्यो त उत्साह त बढिहाल्यो, भइहाल्यो सिधै।
अब यो भण्डाफोर अभियान होइन, तपाईँहरूले हिजोका दिनमा पनि आन्दोलन गर्नुभयो होइन, अब काठमाडौँ केन्द्रितै आन्दोलन पनि गर्नुभयो, तर यसअघिको आन्दोलनमा जनताको उपस्थिति साथ सहयोगको कुरा गर्ने हो भने तपाईँहरू त उत्साहित हुनुहुन्छ, तर हामीले झट्ट बाहिरबाट हेर्दा उत्साहित भइहाल्नुपर्ने अवस्था चाहिँ देखिएको थिएन क्या यसअघिको आन्दोलन। यो पटक चाहिँ तपाईँहरूको अपेक्षा के छ?
होइन, जनताले हामीलाई साथ दिन्छन्। हेर्नुहोस्, अहिले तपाईँले जुन किसिमको माहौल, जुन किसिमको स्थिति चाहिँ भएको छन्, सबै जनता वक्क दिक्क भइसकेका छन्। अब यो अहिलेको जुन किसिमको चाहिँ सरकारको भनौँ चाहिँ सिस्टम जो छ अहिले हाम्रो आर्थिक अवस्था चाहिँ तपाईँलाई थाहा छैन छ। जुन किसिमको सिस्टमबाट गएर यो सबै बिग्रिएको हो नि। त्यस कारणले गर्दाखेरि जनताहरूले चाहिँ नि हामीलाई साथ दिन्छ भन्ने हाम्रो विश्वास छ र हामीले साथ पाउँछ भन्ने कुरा अहिले जुन किसिमको सिम्टमहरू देखेको छ यसले हामीलाई साथ पाउँछ, हामी गर्छौँ।
सङ्केत राम्रो छ, सकारात्मक छ।
सङ्केत राम्रो छ, एकदम राम्रो छ।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि राप्रपाभित्र पछिल्लो केन्द्रीय समितिको बैठकलाई हेर्ने हो भने त्यहाँ चाहिँ खास गरी टकराव क्या तपाईँहरूको राप्रपाको इतिहास हेर्ने हो भने जब जब जस्तो तपाईँहरूले 20 सिट जित्नुभयो, लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री बन्ने विषयमा ठुलो लफडा भयो। अहिले मुसा प्रवृत्ति भनेर अहिले राप्रपा नेपालका अध्यक्ष कमल थापा आफ्नै सरकारमा आफ्नै सरकारको विरुद्धमा त्यो अगाडि बढ्नुभयो। त्यो हिजोको इतिहास छ, 56 सालपछिको इतिहास। अब आजको दिनमा जब जब राप्रपा बलियो शक्ति जस्तो बन्न खोज्छ, आन्दोलनमा मुभमेन्टमा एक तहले अगाडि बढ्न खोजे जस्तो देखिन्छ, तब तब पार्टीभित्र विरोधका आवाजहरू सुनिन थाल्छन्। पार्टी विभाजनसम्म भएको इतिहास छ र पछिल्लो पटक केन्द्रीय कमिटी बैठकमा पनि त्यो प्रष्ट विमति देखियो। खास गरी लिङ्गदेन अध्यक्ष लिङ्गदेन राजेन्द्र लिङ्गदेनलाई महामन्त्री धवल शमशेर जबरलाले कडा टक्कर दिनुभयो। त्यो पनि तपाईँलाई बनाइएको विभागीय प्रमुख उहाँ हुनुहुन्थ्यो त्यसअघि सङ्गठन विभाग प्रमुख, त्यो विषयलाई लिएर उहाँले बिरामी भयो भने पद खुस्केला भन्ने डर भयो सम्म भन्न भ्याउनु भनेको पार्टीमा चाहिँ बेमेल त बढ्दै गएको देखिन्छ नि।
होइन, यसो म यो संस्थापन अहिले कस्तो छ भन्यो भने तपाईँले एउटा कुरो भन्नुपर्छ। म यो पार्टीको संस्थापन सदस्य, हेर्नुहोस्, केन्द्रीय सदस्य।
संस्थापक
म यो पार्टीमा चाहिँ अहिले अस्ति मैले त्यहीँ केन्द्रीय समिति त्यहाँ संस्थापक त्यतिखेर संस्थापक सदस्य जम्मा 3 जना रहेछ हाम्रो केन्द्रीय समिति त्यो बेला त्यहाँतिर को चाहिँ एउटा म भइहालेँ, अब डाक्टर प्रकाश लोहनी, पशुपति शमशेर, हेर्नुहोस्।
एकजना तपाईँ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर
अरू नयाँ नयाँ पछि जोइन भएको नयाँ केन्द्रीय सदस्य भएको संस्थापकको हिसाबले कुरा गर्ने गरेँ मैले त्यतिखेर त्यहाँ थिएँ। त्यसमा अब नयाँ जोस जाँगरको कुरा छँदैछ। त्यो कुरा के हो भने अब पार्टीभित्र ठसठुस नभएको बल्दैन, आगो पनि अगुलो पनि ठसठुस गरेर बल्छ भने जस्तै त्यस्तो कुराहरू पार्टीभित्र चलिरहन्छ भयो। त्यो साधारण होइन पार्टी चल्छ बलि त्यो साधारण कुरो, त्यसमा केही ठुलो कुरै होइन।
भनेको जीवन्त पार्टीमा वैचारिक राजनीतिक बहस हुनु स्वाभाविक हो।
हेर्नुहोस्, अब त्यस्तो हो। अब जहाँसम्म उहाँको चाहिँ अहिले पार्टीमा दुईवटा अहिलेको स्थिति, एउटा आन्दोलन गर्ने कुरा छ, आन्दोलनको संयोजक चाहिँ हामीले चाहिँ अब पार्टीले संयोजक उहाँलाई बनाएको छ, धवलजीलाई है, यो संयोजक परिचय ल बनाएको छ।
आन्दोलन परिचालन समितिको संयोजक धवल शमशेर राणा हुनुहुन्छ।
अब त्यो र अध्यक्षले त्यो र चाहिँ नि यो सङ्गठन विभाग सङ्गठनमा देशभरि कुद्नु पर्यो, यो चाहिँ फरक, यो चाहिँ दुइटै गर्न भ्याउँदैन र भनेर चाहिँ उहाँले चाहिँ यो झिकेर उहाँ कुन विभागको को सङ्गठन को तोक्ने यहाँ त्यहाँ भनेको अध्यक्षको आफ्नो कार्यक्षेत्रभित्र परे हुँदा त्यो मात्रै होइन, त्यहाँ हाम्रो मात्रै भयो होइन, त्यो बेलामा धेरैको ऊ भयो, चेन्ज भयो। जस्तै चाहिँ नि अब रोशन कार्कीको स्थानीय परिचालन समिति त्यो झिकेर उहाँलाई उसलाई दिनुभयो, के अरे ध्रुवबहादुर प्रधानलाई दिनुभयो, ध्रुवबहादुरको प्रेसिडेन्ट दिएर ओलीजीलाई दिनुभयो। अब धेरैको परिवर्तन भएको छन्। यो कुराहरू अब अध्यक्षले समय बढ्छ गर्छ, त्यो ठुलो कुरो होइन, फेरि ग्रुपबन्दी होइन।
जिम्मेवारी समयक्रम अनुसार परिवर्तन हुन्छ, यो स्वाभाविक हो, यो पार्टीभित्रको गुटबन्दी होइन।
जस्तै अब होइन
तर पनि मान्छेले शङ्का गर्छन् क्या अब यो सिङ्गो राप्रपा चाहिँ एक रहने हो कि नरहने हो, आन्दोलनको कुरा गरिरहनु भएको छ, मान्छेमा आशा छ राप्रपाप्रति एक किसिमले भन्दाखेरि धर्मको सन्दर्भलाई लिएर होइन, पछिल्लो राजनीतिक व्यथितिको विषयलाई लिएर पनि, भ्रष्टाचारको विषयलाई लिएर पनि राप्रपाले यो एजेन्डा राम्रोसँग उठाओस् भन्ने मान्छेको चाहना छ।
होइन होइन
राजतन्त्रको सन्दर्भमा पनि तपाईँहरूको बहस मन पराउने केही मान्छेहरू छन्। अब यस्तो अवस्थामा चाहिँ राप्रपा आन्तरिक कलहले कतै सिद्धिने पो हो कि त्यो चिन्ता पनि छ।
त्यस्तो त्यस्तो चिन्ता, त्यस्तो के चिन्ता लिनु पर्दा एउटा कुरा तपाईँले भने जुन कुराको अघि चाहिँ जब राप्रपा चाहिँ बलियो भएर आउँछ त्यो बेलामा फेरि फुटिहाल्छ यहाँ त्यहाँ भन्ने कुरा म स्वीकार्छु, सत्य कुरो। किन यो धेरै कुरो म त अहिले पार्टीको संस्थापनको भनेपछि अस्ति त्यो त केन्द्रीय समितिमा हामी 3 जना मात्रै भयो भनेपछि त अब त यसको सबै कुरो त हिस्ट्री त थाहा होला, सबै कुरा थाहा हुन्छ, म हुन्छ। मलाई एउटा कुरो चाहिँ के मेरो अनुभव छ भन्यो भने जब राप्रपा अगाडि बढ्छ, राप्रपा चाहिँ सिटहरू पार्लियामेन्टमा उपस्थित हुन्छ, राम्रो हुन्छ र जग बसालिदिएको भन्यो भने यहाँ राप्रपाबाट नेगेटिभ मैले केन्द्रीय समितिमा भनेको छन्, के भनेको छन्, जब राप्रपा चाहिँ नि ठाउँमा राम्रो भएर जान्छ त्यस अवस्थामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले खेल्छन्। त त्यो खेल चाहिँ के भने हामीभित्र खेले आउँछ, हामी चाहिँ अब एउटा कलाकार जस्तो भएको हुन्छन्। अब उसले त्यो किन कलाकार जस्तो भयो भने त उसले मेरै हितमा कुरो गरेपछि यो मान्छे ठिक भन्ने भने हुन्छ। हेर्नुहोस्, अब त्यसो कुरो ठिक रहेछ भने म त्यही कुरो प्रस्तुत गर्न खोज्छु। अब हामीले खेलेर त्यो के हो भने नि हामी एक अवसरमा हामीलाई द्वन्द्व पार्ने काम हुन्छ। हेर्नुहोस्, त्यो हिजोदेखि हजुर लाग्छ म यस हुन्छ।
भनेको देशी विदेशी शक्तिहरू अहिले राप्रपामाथि खेलिरहेका छन्,
अहिले पनि
तपाईँहरू सचेत हुनुहुन्छ त्यसबाट।
यो कुरा मैले बारम्बार होइन, आजदेखि मैले 1.5-2 वर्ष अगाडिदेखि यो भन्दै आएको, मैले केन्द्रीय समितिमा कार्य सम्पादन समिति भन्छु यो कुरा अहिले भन्नु न म भन्छु। हेर्नुहोस्, उहाँहरूले भन्नु मैले भन्छु यस्तो छ है हाम्रो, त्यसमा हामी सतर्क हुनुपर्छ। यो सतर्क भएन भने हुँदैन। अब हामीलाई चाहिँ हाम्रै चाहिँ एकदम माया गरे जस्तो, पार्टीकै हित चिता जस्तो गरेर चाहिँ हामीसँग कुराकानी गर्छन्। हामीलाई त्यो चाहिँ अब काङ्ग्रेसको चाहिँ नि ठुला पार्टीको दलको नेता नल्याउँ, ठुला पार्टीको चाहिँ नि कार्यकर्ता त्यहाँ नेताहरूले चाहिँ हामी त्यसमा पेनेट्रेसन गरेर ल तिमीहरू त यस्तो हो त यस्तो पो त भनेर हामीलाई चाहिँ नेगेटिभ कुरा गर्ने यस्तो तिमी त यस्तो भनेर चाहिँ उनीहरू एकतिर लाग्छ, हामीले वर्णन नदिए एकतिर लाग्छन्। तर अर्को वैदेशिक शक्तिहरू र के छ भने अब हाम्रो पार्टीको चिन्ता गरे जस्तो गर्ने, हामीलाई त्यो इम्प्रेसन पार्ने अनि हामीलाई धसाउने। हेर्नुहोस्, अब त्यस्तो किसिमको खेलहरू, त्यो खेलमा हामीहरू कहिले पर्छन्, जानेर होस् नजानेर होस् हामी कहिले परिरहेको हुन्छ। यो कुरा सतर्क हुनुपर्छ भन्ने मैले बारम्बार तपाईँले हाम्रो कार्य सम्पादन सदस्यहरूलाई सोध्नुहोस्, कार्य केन्द्रीय समिति सदस्यहरूलाई मैले यो कुरा भन्दै आएको छु। र कहिले कहिले अब यो कुरा चाहिँ राप्रपाले गल्ती दोहोऱ्याउँदैन।
भनेको अब राप्रपाले हिजोका गल्ती दोहोऱ्याउँदैन।
हेर्नुहोस्, राप्रपा चाहिँ यो दोहोऱ्याउने पक्षमा पनि छैन। हेर्नुहोस्, राप्रपा यो कुरा मैले बारम्बार भनिरहेको छन्। त्यसमा अब आइँदै यस्तो हुँदैन, आन्तरिक साधारण कुरा ठस हुने भन्ने कुरा त्यो उसको चाहिँ साधारण कुरो, त्यसलाई ठुलो कुरो इस्युको रूपमा लिनुपर्ने जरुरी छैन। हेर्नुहोस्,
अब हामी अन्तिम अन्तिममा छौँ। पछिल्लो पटक अहिले भर्खरै तपाईँलाई मैले अन्तर्वार्ताको लागि यहाँ आउँदै गर्दा सामाजिक सञ्जालमा राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाको फेसबुक पेजमा हेरेका थिएँ। तपाईँको पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र र कमल थापा उहाँको निवासमा मुस्कुराउँदै गरेको तस्बिर, त्यो तस्बिरमा केही सङ्केत छ कि उहाँहरूको व्यक्तिगत भेटघाट हो त्यो?
त्यो कुरो चाहिँ अब यस्तो हो क्या। हेर्नुहोस्, अब यो व्यक्तिगत भेटघाट गर्ने भन्ने कुरो चाहिँ कस्तो हो भने तपाईँलाई एउटा भनिदिन्छु। कमलजीलाई मैले अस्ति पनि पहिले पनि भेटेका हुन् है। अब उहाँ अस्ति चाहिँ नि एउटा दुःखद घटना भएको हाम्रो वरिष्ठ नेता एकदम मान्य सांसद हाम्रो दिपक बोराजीको छोरी विद्याको ठाउँमा नै उहाँ र म अरेघर पुगेको थिएँ। र त्यहाँ पनि अब उहाँ र मेरो भेट भयो, हामी फेरि भेट्ने कुरा गर्ने भएको छ, उहाँ र भेट हुन्छन्। अब ठुलो नेताहरूले कहाँ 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 भेट्ने भन्ने कुरा त त्यो साधारण कुरो हो। हेर्नुहोस्, त्यसमा त्यो ठुलो कुरो होइन। अब तपाईँले भन्नुपर्दा आजै बिहान म पनि पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेस सभा शेरबहादुरलाई म पनि भेटेर आएँ। यो भेटेको भोलि चाहिँ म प्रधानसँग भेट्छु, भोलि प्रधानमन्त्रीसँग भेट्छु। अब त्यो कुरो ठुलो कुरो होइन क्या, कुन इस्युमा के सन्दर्भमा कहीँ भेट्ने भन्ने कुरा त्यो भिन्दै कुरो हो। हेर्नुहोस्, त्यस कारणले गर्दा यो भेटलाई नै अब यो चाहिँ हुने भन्ने कुरा मिल्दैन होइन।
अर्थपूर्ण भन्न मिल्दैन।
त्यो आउँ
जस्तो कमल थापा र राजेन्द्र लिङ्गदेन बीच जुङ्गाको लडाइँ पार्टी एकताको बाधक बन्यो भन्नेहरू पनि छन्
होइन, एउटा जुङ्गा लडाइँ भन्दा पनि अब उहाँले अब उहाँ तपाईँले यसो भन्नुभन्दा म त राजेन्द्र लिङ्गदेनले उ गरेर त मान्छे त होइन, म त कमल थापा पक्षको मान्छे हो नि त।
हिजोका दिनमा महाधिवेशनमा।
उसो महाधिवेशनमा त्यो बेलामा चाहिँ एउटा पदाधिकारीमा उहाँ दुईजना अध्यक्ष र चाहिँ धवलजी मात्रै जित्यो, अरू पदाधिकारी सबै उहाँको कमलजीको पछि जित्यो। हेर्नुहोस्, त्यो बेलामा झन्डै 150 सिटमा ऊ हुँदाखेरि 110 सिट के अरे कमलजीको पदाध्यक्ष कमलजीको 150मा, त्यसमा त्यो 30 सिट जति के अरे 20 सिट जति दुईवटाको दोहोरोमा लिस्टमा परेको, अरू 20 सिट एकदम खट्टी चाहिँ उसको राजेन्द्र लिङ्गदेनले जितेको थियो। अब त्यो जिते त्यो बेला त्यो थियो भनौँ न, हेर्नु त्यसरी जितेको थियो भने अब अहिले चाहिँ नि को हिजोको परिस्थिति स्थिति भने परिस्थिति समयअनुसार बदल्दै जान्छन्। अब कमलजी त उहाँले छोडेर जानुभयो नि पार्टीलाई, उहाँले पार्टी फुटेर गयो भने तपाईँलाई यो भ्रममा नपर्नु होला, उहाँ पार्टी फुटेर जानुभयो, उहाँ एक्लै निस्किनु भयो, कोही
राप्रपा नेपाललाई पुनर्स्थापित गर्नुभयो, त्यो पनि अर्काको नाममा दर्ता भएको पार्टी।
उहाँ निस्केर चाहिँ जानुभयो। केही साथीहरू उहाँसँग गएका छन्, केही औँला गर्ने साथीहरू। त्यस कारण चाहिँ अब त्यो एउटा राजनीति गर्ने मान्छे चुप्लेर बस्दै बस्दैन नि। भोलि मै भनौँ न, मै चुप्लेर बस्दैन नि। तपाईँले के भने ल भोलि म चाहिँ ल राप्रपा म बसेँ रे, अब आफ्नो जन्माएको पार्टी त्यो त कुरै भएन, नबस्ने कुरै होइन। इन केस त्यस्तो घटना भयो अरे भएन भने म चुप्लेर बस्दैन नि त, म चाहिँ आफ्नो एउटा बनाइहाल्छु।
उदाहरणको लागि भन्नुभयो,
यो त राजनीति हो, राजनीतिक चाहिँ राजनीतिक प्राधि हो नि त।
एउटा सर्कल छ होइन, हिजोको दिनदेखिको राजनीतिक सर्कल छ
देशभरि मैले चिनेहरूलाई मलाई चाहिँ सपोर्ट गर्ने साथीहरू छ, म त्यो त भइहाल्छ।
होइन। त्यही त नि, त्यति भन्दै गर्दा राप्रपा हिजोको दिनमा सिङ्गो भएको राप्रपा कमल थापालाई ल्याएर जोड्नुभयो भने थप बलियो हुन्थ्यो कि भन्ने मात्रै कुरा हो।
होइन होइन, त्यो त हामी यो क्रममा जोड्ने क्रममा त कसलाई नजोड, हामी सबै जोडेर लान्छौँ।
अब अन्तिम
म एउटै कुरा तपाईँलाई भन्छु, राप्रपामा अहिले यो बिचमा छैन। पहिला चाहिँ नि बुद्धिमान राप्रपा एकताको पर्यायवाचीको रूपमा मलाई लिन्थ्यो।
हो,
म जहिले पनि पार्टी एकता गर्ने मान्छे, त्यसमा अगाडि बढ्ने मान्छे हो। त्यस कारणले यस्तो काम त भइरहन्छ, हुन्छ, नहुने भनेको कुरा उहाँलाई ल्याउने, सबै ल्याउने, हजुर ल्याउने, हामी पुर्याउँछन्, हामी गर्छौँ सबैले।
समयक्रमले त्यो ठाउँमा पुर्याउँछ सबैलाई। अन्तिममा चाहिँ अब विपक्षी मोर्चाको नाममा प्रचण्डले पछिल्लो पटक तपाईँहरूलाई समेत राखेर तपाईँको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको समेत हस्ताक्षरमा विज्ञप्ति निकाल्नुभयो भनेको चाहिँ प्रचण्डसँगको निकटता खास गरी तपाईँहरूको अभियान हैन, एजेन्डाको विषयलाई लिएर पटक पटक छेडखानीमा तपाईँहरू पर्नुहुन्छ। प्रचण्डसँग मिल्दाखेरि कङ्ग्रेस एमाले भाषण गर्ने, कङ्ग्रेस एमालेसँग तपाईँहरू मिल्दाखेरि प्रचण्डले भाषण गर्ने, ए राजावादीसँग मिल्यो। यो प्रचण्डसँगको पछिल्लो तपाईँहरूको मिलनको अर्थ चाहिँ के हो?
हामी पार्लियामेन्टको छौँ, हेर्नुहोस्, पार्लियामेन्टको के अरे प्रमुख प्रतिपक्षी दलको नेता प्रचण्ड। पार्लियामेन्टमा यस्ता कुरा हुन्छ कतिपयको चाहिँ हामी प्रमुख प्रतिपक्षीहरू एक भएर प्रमुख प्रतिपक्षको चाहिँ लिडरसिपमा हामी कहिले जानुपर्ने हुन्छ केही इस्युहरूमा, हेर्नुहोस्, तर सधैँ होइन, त्यो मोर्चा होइन त्यो है। एउटा चाहिँ नि इस्युमा चाहिँ हामीसँगै हुन्छ, भोलि केही इस्युमा होला केमा नहोला त्यो अर्को पार्ट हो। तपाईँले एउटा कुरा के विचार गर्नु भने हामी त्यो प्रतिपक्षको पनि प्रतिपक्ष हो, तपाईँले यसरी बुझ्नु पर्यो, पनि प्रतिपक्ष हो।
प्रतिपक्षी दलहरूको पनि प्रतिपक्षी हो तपाईँहरू,
हामी के कुरा उहाँसँग हुन्छ, तर उहाँहरू हाम्रो एउटा विचार फरक विचारधारा बोकेर हिँड्ने पार्टी हो, उहाँहरू हाम्रो विचारै मिल्दैनन्। त्यस कारण हामी चाहिँ एउटा पार्लियामेन्टको चाहिँ भूमिका निभाउने क्रममा कहिले कहिले प्रतिपक्षहरू एक ठाउँ बस्ने हुन्छ, बस्नुपर्ने अवस्था आउँछ हो, त्यो बेला हामी एक हुन्छ, कहिले हुन्छ होइन, होइन हाम्रो आफ्नो बाटो फरक छ होइन।
त्योभन्दा बाहेक प्रचण्डसँगको राजनीतिक सम्बन्ध अरू केही छैन
अब भोलि हुनसक्छ, भोलि अहिले काङ्ग्रेस एमालेसँग हुनसक्छ, नहुने कुरो होइन। हामी सिद्धान्तहरूमा हामी प्रजातन्त्रवादी हो नि त, हामी त एउटा अभिभावकको रूपमा राजसत्ता चाहियो हो हामीलाई। शासन व्यवस्था जनताबाट चाहिँ जनताबाट निर्वाचित जनताको स्वरबाट शासन व्यवस्था गर्ने भन्ने हिँड्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि अब हामी प्रजातन्त्रप्रति प्रतिबद्ध हो, यो कसैले पनि यो राप्रपा प्रजातन्त्रवादी होइन भन्ने ठाउँ छैन। हेर्नुहोस्, हामी प्रजातन्त्रप्रति प्रतिबद्ध हो।
भनेको चाहिँ जस्तो अहिले एउटा सङ्केत गर्नुभयो, अन्तिममा मैले पनि सोध्न मन लाग्यो, सोधिहालेँ, शेरबहादुर देउवासँगको तपाईँको पछिल्लो संवाद,
यो मेरो इन्डिभिजुअल कुरो हो, खास त मेरो चाहिँ सामाजिक पहिले उहाँसँग धेरै वर्ष काम गरेको, उहाँकै फेभरमा उहाँले सहयोग गरेर हिँडेको मान्छे, त्यस कारणले गर्दा एउटा चाहिँ नि मेरो फ्यामिली रिलेसन जस्तो हो होइन।
अहिलेको राजनीतिक घटनाक्रमसँग यो भेटघाटको कुनै साइनो सम्बन्ध छैन,
मेरो केही तारतम्य छैन, मेरो केही छैन उहाँसँग। एउटा चाहिँ मेरो अब उहाँले मेरो भलाइ चाहन्छ, म उहाँलाई व्यक्तिगत भलाइ उहाँ राम्रो हो चाहन्छन्, त्यही फ्यामिली रिलेसन हो मेरो। पहिले जब उहाँ 51 साल चुनाव जितेर आएपछि उहाँ 52 साल जो प्रधानमन्त्री भयो, उहाँसँग राम्रो लामो सङ्गत मैले काम गरेँ, भनौँ न अब उहाँसँग बसेर काम गरेँ, त्यो मेरो अहिलेसम्म कन्टिन्यू मेरो सम्बन्ध छ, त्यति हो, अरू मेरो केही छैन।
त्यति हो। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धन्यवाद, तपाईँको टिमलाई धन्यवाद। मेरा आफ्ना लागेका कुराहरू, मैले जानेका कुरा, बुझेका कुराहरू, आफ्नो मनमा लागेको कुरा मैले भन्ने तपाईँ चाहिँ लोकप्रिय चाहिँ यो टेलिभिजन मार्फत भन्ने मौका दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद। यो दर्शकहरूलाई पनि मेरो कुरो सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो राप्रपाका उपाध्यक्ष प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङ। उहाँसँग हामीले राप्रपाले पछिल्लो पटक सुरुवात गर्दै गरेको भण्डाफोर अभियान र पूर्व राजाको भिडियो सन्देशपछि देखिएको उत्साहको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।